मान्छे सिधाइयो होइन, पैसा दिए, केही दिनभित्र पैसा पनि सकिन्छ, के रहन्छ सर?
यो कुरो अब कति लाखमा मिल्यो, कति उसमा मिल्यो भन्ने कुरा यो चाहिँ मलाई खबर भएन। जहाँसम्म लाग्छ व्यवसायीले चाहिँ के हो त भन्दाखेरि आफ्नो कारखानामा घटना घट
हजुरले जानकारी पाएर पनि हामीलाई जानकारी नगराउनु भएको हो कि अथवा जानकारी नभएर हो, अथवा तपाईँलाई अलिकति मलाई पनि केही गर्ला कि भनेर डरले नखोल्नु भएको
होइन। बाँकी कुरा त्यो आँखा निकालेको भन्ने गर्छन्, कोहीले के भन्छन् होइन, त्यो बजारी हल्लाको चाहिँ त्यो यथेष्ट प्रमाण नभएको कारणले, हाम्रो जानकारीमा नआएको कारणले चाहिँ अब त्यस विषयमा चाहिँ मैले अब डराएर होइन कि जानकारी नै नभइकन, थाहै नभइकन बोल्ने कुरा चाहिँ आएन त्यो। र यो मिल्यो भन्ने कुरा चाहिँ के हो त भन्दाखेरि पीडितका जुन आफन्त जो भाइ छ प्रेम लामा, प्रेम लामालाई मैले कन्ट्याक्ट गर्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भने हामी त मिलिसक्यो सर होइन, अब यो तपाईँको धरना जुलुस यताउतिको आवश्यकता नै छैन, जुन दोषी प्रत्यक्ष दोषी हो तिनले तपाईँहरूको सहयोगले चाहिँ अहिले जेलमा बसिरहेका छन्, कारबाही अगाडि बढिरहेका छन्। र जुन हाम्रो मृतकले चाहिँ उयो के अरे दाह संस्कारको लागि चाहिँ खर्च पाउनु पर्ने हो, त्यसको लागि चाहिँ हामीले मिलाइसकेका छौँ, मुद्दाहरू चलिरहेको अवस्थाहरू छ।
हजुर।
अब यो मुद्दा चल्ने क्रममा चाहिँ के हो त भन्दाखेरि तपाईँको यदि सङ्गठनले पहल कदमी नलिएको भएको भए त्यति नै बेला त्यो घटनाको जुन बिहान 7:30 बजेतिर नै उहाँहरूको चाहिँ लास उठाएर यसलाई ढाकछोप गर्ने जुन हरकत पुलिस प्रशासनद्वारा चाहिँ गरियो।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
दर्शकबिन, हामी छौँ यस्तो ठाउँमा जहाँ विश्वमा छुट्टै नामले चिनिएको देश नेपाल, बुद्ध जन्मेको देश, शान्तिको देश भनेर पनि चिनिन्छ। तर यही देशमा हरेक घटनाहरू घट्ने गरिरहेका छन्, घटाउने गरिरहेका छन्। ठेकदारनीको कुटाइबाट मृत्यु भएका सन्जीव जिम्बाज्यू, उहाँको परिवारले न्याय पायो या पाएन त्यसको विषयमा अन्तिम भिडियो लिएर तपाईँहरूको माझमा आएका छौँ। हाम्रा साथमा हुनुहुन्छ समाजवादी गलैँचा श्रमिक सङ्घको अध्यक्षज्यू सुरेश मोक्तान, उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर।
धन्यवाद तपाईँको यो लोकप्रिय मोडर्न टिभीका सम्पूर्ण टिमलाई।
सम्पूर्ण मिडिया। सर, त्यो जुन घटना घटेको थियो केही दिन अगाडि मात्र होइन, जुन सन्जीव जिम्बाज्यूको चाहिँ मृत्यु भएको थियो, एका बिहानै उहाँको लास चाहिँ झुन्डेको अवस्थामा फेला परेको थियो, त्यो अलिकति शङ्खामत नै देखिएको थियो। त्यो घटना के हुँदैछ सर?
निश्चित रूपमा यो एउटा घटना प्रतिनिधि मुलुक नै हो होइन, किनभने अब जहाँ आफू काम गर्छ त्यहाँ एउटा असुरक्षित अहिलेको समयमा सम्पूर्ण गलैँचा मजदुरहरूले त्यो महसुस गरिरहेको अवस्थाहरू छ। निश्चित रूपले त्यो भाइको विषयमा चाहिँ के हो त भन्दाखेरि तपाईँहरूकै लोकप्रिय मिडियामा चाहिँ ठेकदारनीले आफूले गल्ती गरेको स्वीकार गरिसकेको अवस्थामा उहाँहरू अहिले जेलमा हुनुहुन्छ होइन। यद्यपि उहाँहरूले अहिले अदालतबाट चाहिँ तपाईँको चाहिँ फैसला भइसकेको छैन, मुद्दाहरू चलिरहेको अवस्थाहरू छ।
हजुर,
अब यो मुद्दा चल्ने क्रममा चाहिँ के हो त भन्दाखेरि तपाईँको यदि सङ्गठनले पहल कदमी नलिएको भएको भए त्यति नै बेला त्यो घटनाको जुन बिहान 7:30 बजेतिर नै उहाँहरूको चाहिँ लास उठाएर यसलाई ढाकछोप गर्ने जुन हरकत पुलिस प्रशासनद्वारा चाहिँ गरियो, त्यसलाई हाम्रो समाजवादी गलैँचा श्रमिक सङ्घको टिमले चाहिँ जसरी त्यो लासलाई चाहिँ तपाईँको चाहिँ निकाल्न दिएन र आफन्तहरू कुर्नपर्छ भन्ने एउटा जोरदार त्यहाँ चाहिँ एउटा धर्ना जस्तो चाहिँ बसियो, जुन मेहनत गरियो र सम्पूर्ण ती समाजवादी गलैँचा श्रमिक सङ्घका टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। र यहाँहरूको पनि निकै राम्रो भूमिका रह्यो, त्यति नै बेला चाहिँ आइदिएर सबैको प्रतिक्रियाहरू लिनुभयो, तपाईँहरूलाई पनि म विशेष गरी धन्यवाद दिन चाहन्छु। र
ठ्याक्कै हजुरको कुरा काटेँ होइन, भित्रभित्र त कुरा मिल्यो भन्ने कुरा पनि सुन्छौँ सर, मिल्यो या मिलेन, पीडितले न्याय पायो या पाएन अथवा पाएका छैनन् भनेदेखि पाउँछ कि पाउँदैन?
निश्चित रूपले पीडितले न्याय पाउँछ। यो विधिको शासन पालन गर्ने नेपाल देश, हामी नकारात्मक भन्दा पनि सकारात्मक सोचले अगाडि बढ्न पर्छ भन्ने लाग्छ मलाई। जुन पीडितले चाहिँ न्याय पाउँदैन भन्ने डर थियो सबै गलैँचा मजदुरहरूलाई, त्यसलाई चाहिँ हामीले केही छलफलहरूद्वारा पुलिस प्रशासनहरूसँग छलफलहरू गरेर उहाँहरूको चाहिँ केसहरू के हुँदैछ भन्ने अहिले पनि मैले कोर्डिनेसन गरिरहेको छु पुलिसहरूसँग र उहाँहरूले चाहिँ अहिले मुद्दा प्रक्रियाहरू छानबिनहरू चलिरहेको छ, यथेष्ट प्रमाणहरू हामी जुटाइरहेका छौँ भन्ने कुराहरू छ। निश्चित रूपले जुन मृतकले पाउन पर्ने न्याय हो त्यो हामी दिलाएरै छोड्छौँ भनेर यसअघि तपाईँहरूको लोकप्रिय मिडियामा पनि जाहेर गरेको थियो र अहिले पनि हामी जाहेर गर्छौँ। र यो मिल्ने कुरा छ, यो घटना मिल्ने भन्ने कुरा होइन, न्याय चाहिँ कसरी पाउने हो त त्यो भाइले भन्ने कुरा प्राथमिकतामा पर्छ र हामीले सख्त कोसिस गरिरहेको छौँ। र कसै कतै कहीँबाट चलखेल भएर पावर सेटिङ गरेर चाहिँ यसलाई विषयान्तरण गर्न खोज्यो भने त्यसमा सदैव हाम्रो समाजवादी गलैँचा श्रमिक सङ्घ चाहिँ यसमा एकदमै ध्यान दिएर लागेको अवस्थाहरू छ।
सर, यो अलि भित्रभित्र मिलिसक्यो भन्ने कुरा चाहिँ सुन्यौँ, मलाई यही कुरा प्रश्न गरिदिनुहोस् न, मिल्यो कि मिलेन, के भयो? जुन लासको त दाह संस्कार पनि गरिसक्यो होइन, मिल्यो कि मिलेन यो कुरा चाहिँ प्रश्न गरिदिनुहोस् न।
हजुर
कि हामीले सुनेका कुराहरू जुन हामीले पाएका जुन जानकारीहरू गलत हुन्छ?
होइन, यो गलत होइन, तपाईँहरूले सही जानकारी पाउनु भएको छ र तपाईँहरूले पनि जानकारी ढिलो पाएको भन्ने लाग्छ। मैले पनि यो मिल्यो भन्ने कुरा चाहिँ ढिलो पाएँ, किनभने मिल्ने कुरामा चाहिँ हामी छँदै थिएन। कसरी मिल्ने त पीडितले न्याय नपाइकन होइन, केमा मिल्ने त भन्ने कुरा हो। र यो मिल्यो भन्ने कुरा चाहिँ के हो त भन्दाखेरि पीडितका जुन आफन्त जो भाइ छ प्रेम लामा, प्रेम लामालाई मैले कन्ट्याक्ट गर्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भने हामी त मिलिसक्यो सर होइन, अब यो तपाईँको धरना जुलुस यताउतिको आवश्यकता नै छैन, जुन दोषी प्रत्यक्ष दोषी हो तिनले तपाईँहरूको सहयोगले चाहिँ अहिले जेलमा बसिरहेका छन्, कारबाही अगाडि बढिरहेका छन् र जुन हाम्रो मृतकले चाहिँ उयो के अरे दाह संस्कारको लागि चाहिँ खर्च पाउनु पर्ने हो, त्यसको लागि चाहिँ हामीले मिलाइसकेका छौँ भन्ने खालको कुरा गरेका छन्। तर कतिमा मिल्यो, कहाँ मिल्यो, कसरी मिल्यो, कसको चलखेलमा मिल्यो, जो हामीलाई पनि तपाईँको चाहिँ बाहिर राखेर जो हामी चाहिँ घटनाको जुन बिहानदेखि त्यो दिनको चाहिँ 15 गतिको बिहानदेखि नै निरन्तर हामी चाहिँ लागि परेका थियौँ, भाइलाई न्याय दिनपर्छ। अहिले यो क्षतिपूर्ति यो मिल्नेको कुरा भन्दा पनि पहिला दोषीलाई दोषी नउम्कोस् भन्ने हाम्रो चाहना हो, हाम्रो सङ्गठनको धारणा हो। त्यसकारण हामीले चाहिँ त्यो भाइलाई, प्रेम भाइलाई, उसको जुन मृत्युको आफ्नै भाइलाई सोद्धाखेरि चाहिँ हामीले त साहुसँग व्यवसायसँग चाहिँ बसेर छलफल गरिसकेका छौँ भन्ने खबर चाहिँ आछ होइन। तर कतिमा मिल्यो, कसरी मिलायो, के कारणले मिल्यो भन्ने कुरा चाहिँ हामीलाई यथेष्ट जानकारी दिएन उहाँले।
मिलिसक्यो भनेको कुरा भनेको तपाईँले जुन अहिले भन्नुभयो, हामीले पनि जुन खबर सुनेका थियौँ होइन, मिलिसक्यो भनिसकेपछि दोषी उम्कनकै लागि मिलाउने होइन र?
निश्चित रूपले बुझ्ने चाहिँ फेरि यसरी बुझिन्छ होइन, दोषी उम्किने भन्ने कुरा हो। तर मलाई जहाँसम्म लाग्छ उहाँहरूले मिल्यो भन्ने कुरा चाहिँ के हो त भन्दाखेरि अहिले मैले त्यहाँ प्रशासनलाई सोद्धाखेरि पनि कहाँ मिल्नु, यो त तपाईँको चाहिँ दोषीलाई चाहिँ कारबाही अगाडि प्रक्रिया गरिरहेछ, तपाईँको के हुनसक्छ भने मिलेको भन्ने कुरा चाहिँ जुन व्यवसाय छ, जहाँ व्यवसायको चाहिँ कारखानाभित्र घटना घट्यो, व्यवसायले चाहिँ के गरेको हुनसक्छ भने मेरो अन्दाजमा जो उहाँको कारखानाभित्र घटना घटिसकेपछि जो त्यो बालबच्चाहरूको दयनीय अवस्थाहरू होइन, त्यो मजदुरको चाहिँ नि अब त्यो श्रीमतीको जुन खराब स्थिति, अबको जिन्दगीमा चाहिँ उसको चाहिँ खराब स्थितिहरू आउने भइसकेपछि त कम्पनीले केही उहाँलाई चाहिँ राहत दिने कुरामा चाहिँ मिलेको हो कि भन्ने चाहिँ हामीलाई लागेको छ होइन।
अब त्यो कुरा त अब तपाईँहरू सुरुदेखि नै लागिरहनु भएको थियो होइन, यो न्याय दिलाउनै पर्छ भनेर लागिरहनु भएको थियो, कसरी चाहिँ तपाईँहरूलाई थाहा नभइकन यो कुराहरू भयो त? थाहा त हुनुपर्ने, कसरी थाहा भएन सर?
हो, निश्चित रूपले यो हामीलाई थाहा हुनुपर्ने। उहाँहरूले अब उहाँहरूको आफन्तहरू जुन माइती खलाकहरू आएर होइन, अब यो के हो त भन्दाखेरि ट्रेड युनियनको पछि लाग्यो भने हामी पनि यहाँनिर चाहिँ अब अलिकति अप्ठ्यारो स्थिति आउँछ भन्ने जुन निम्न चेतनाको कारणले गर्दाखेरि उहाँले रातका रात कसरी मिलाउनु भयो, कसरी त्यहाँनिर चाहिँ अब मिल्न गयो होइन, त्यो हामीलाई जानकारी छैन। र हामीलाई जानकारी भएको भए तपाईँहरूको यो लोकप्रिय मिडियालाई चाहिँ हामी जाहेर गर्ने थियौँ, भन्ने थियौँ। र हामीलाई नै क्रस गरेर उहाँहरूले गइसकेपछि फेरि हामी चाहिँ चनाखो भएर कतै यो चाहिँ नि जुन प्रत्यक्ष घटना घटाउने जुन व्यक्तिहरू छ, ठेकदार, मास्टर, ठेकदारनी, कतै उहाँहरूलाई चाहिँ उन्मुक्ति दिन खोजेको होइन भन्ने हिसाबले हामीले चौकीमा गयौँ, सोधपुछ गर्दाखेरि उहाँहरू अहिले अनुसन्धानमै हुनुहुन्छ। र यो मिल्यो भन्ने कुरा चाहिँ के हो त भन्दाखेरि तपाईँको अघि पनि मैले भने कम्पनीले केही उहाँहरूलाई चाहिँ नि राहत दिएको हुनसक्छ भन्ने चाहिँ मलाई त्यति नै हो लागेको चाहिँ। त्यो मिल्यो
सर, यो एउटा कुरा ठ्याक्कै सोध्न मन लाग्यो होइन, हजुरलाई मैले राख्न चाहेँ। मान्छे सिधाइयो होइन, पैसा दिए, केही दिनभित्र पैसा पनि सकिन्छ, के रहन्छ सर?
केही रहँदैन हो। यही कुरा त हामीले पीडितलाई चाहिँ होइन बारम्बार उहाँलाई चाहिँ हामीले भनेको कुरा यही हो, तपाईँहरू यहाँ कसैको प्रभावमा कसैको प्रलोभनमा नपर्नु है होइन। सम्पूर्ण टिम चाहिँ हामी हाम्रो सङ्गठन मात्रै होइन, तपाईँको अखिल नेपाल गलैँचा मजदुर सङ्घ छ होइन, अखिल नेपाल क्रान्तिकारी गलैँचा मजदुर सङ्घ छ। हामी सबै गलैँचा मजदुर सङ्घको टिमहरू चाहिँ एक भएर चाहिँ यो पीडितको पक्षमा चाहिँ अब जोरदार तरिकाले हामीले चाहिँ नि यो कारबाही प्रक्रियाहरूको लागि माग राख्नुपर्छ पुलिस प्रशासनसँग भनेर हामीले भनेका हौँ। र यति धेरै सङ्गठनहरूले साथ दिँदा पनि उहाँहरू चाहिँ रातका रात उहाँहरू हामीसँग टाढिनु भयो। र जुन दिन मिल्यो भन्ने कुराहरू छ त्यो इन्फर्मेसन चाहिँ कस्तो भनेदेखि हामीलाई आउँदाखेरि 2 दिनपछि आयो र मसँग अहिले त्यो मिलेको चाहिँ मसँग उयो के अरे उहाँहरूले कागजपत्र गर्नुभएको रहेछ। 2 दिनपछि मलाई म्यासेज गरेर एउटा व्यक्तिले मलाई दिनुभयो म्यासेन्जरमा हालेर। अहिले तपाईँहरूलाई म त्यो पनि उपलब्ध गराइदिउँला, कसरी मिलाएको छ, के कुन आधारमा मिलाएको छ भन्ने कुराहरू होइन हो। यसरी हामीले साथ दिँदा दिँदा पनि मजदुरहरूले चाहिँ जुन पीडित मजदुर हुनुहुन्छ उहाँहरूले चाहिँ हाम्रो साथ छोड्नु भनेको यो अलिकति मलाई पनि दुःख लागेको छ। यो दुःख नै म प्रकट गर्न चाहन्छु। यस्तो गर्न नपर्ने हो। उहाँहरूले कसको आदेशमा अथवा कसको प्रलोभनमा कसको चाहिँ तपाईँको चाहिँ नि उसमा चाहिँ तब उयो के अरे उहाँहरू मिल्नुभयो होइन, हामीबाट टाढिनु भयो। यो नै मलाई एकदम दुःख लागेको कुरा चाहिँ यो हो।
सर, यो हाम्रो नेपालमा कानुन एकदम बलियो छ, हामी कानुन भएको देशमा छौँ। तपाईँ एउटा गलैँचा श्रमिक सङ्घको अध्यक्ष हुनुहुन्छ, तपाईँलाई सोध्न चाहन्छु, नेपालमा कानुन छ या छैन?
अब यस्तो छ, अब अहिले नेपालमा कानुन नभएको होइन छ, तर यो के हो त भने हुने खानेलाई ऐन, अब दिन दुखीलाई चाहिँ भन्छ नि, जस्तै हुने खानेलाई चयन, दिन दुखीलाई ऐन भने जस्तो हो। अब यो के छ भने कानुन छ नेपालमा, तर अहिले राज्यले पनि के गरेको छ त भन्दाखेरि यो कानुनको चाहिँ धज्जी उडाइरहेको अवस्थाहरू छ, भ्रष्टाचार त्यस्तै छ।
भनिसकेपछि कानुनको केही पनि लाग्दैन। नेपालमा भनेको हस्पिटलमा मान्छे मार्यो, भित्रभित्र मिल्यो सकियो, त्यसपछि कुनै फ्याक्ट्रीमा मजदुरलाई मार्यो, भित्रभित्र मिल्यो सकियो, यही होइन त कानुन?
होइन। हामी अलिकति हाम्रो नेपाल देश हो, हामी के गर्नुपर्छ भने हामी अलिकति आशावादी नै हुनुपर्छ। सबै कुरो सकियो, सबै कुरो चाहिँ नि छैन भन्ने कुरा पनि होइन, होइन। अलिकति सकारात्मक ढङ्गले पनि हामीले सोच लिनुपर्छ। नेपालमा कानुन छ, तर यहाँनिर सजगतापूर्वक चाहिँ लागि परेन भने कानुन चाहिँ फेरि छैन।
सर, यो राज्यको मेन राज्यको दोष कि अथवा कानुनकै दोष?
यो यस्तो राज्यसँग जोडेको हुन्छ कानुन, राज्यले चाहिँ नि आदेशी गरेका हुन्छन् कानुनलाई होइन हो, यो राज्यसँग नै जोडेको हुन्छ। राज्यमा राज्य सञ्चालन गर्ने मान्छेहरू अहिले तमाम भ्रष्टाचारहरू भइरहेको अवस्थाहरू छ। त्यसकारण तपाईँको पुलिस प्रशासनमा नै धेरै भ्रष्टाचारहरू भइरहेको अवस्थाहरू छन्, घुस सुसदेखि लिएर। त्यही भएर पुलिसहरूको पनि तपाईँको चाहिँ अलिकति अनविश्वास गर्नुको कारण चाहिँ त्यहाँ हो। त्यही भएर हामीलाई हाम्रो गलैँचा मजदुरहरूले हाम्रो सङ्गठनप्रति आस्था गर्नुको कारण पनि त्यही हो। यो देशमा चाहिँ अलिकति बोल्न सक्नेको पिठो बिग्ने, बोल्न नसिक्नेको चामल पनि नबिग्ने यस्ता छन्। तपाईँको निर्मल पन्तको हत्यालाई काण्डलाई हेर्नुहोस् होइन, हिजो अस्ति मात्रै बर्दिवासको काण्डलाई हेर्नुहोस् होइन। यहाँ कानुनको त तपाईँको त अनुभूति गर्नै पाएको छैन नेपाली जनताले। कानुनको त तपाईँको त झन् गलैँचा मजदुरले त त्यसको त एउटा छेउ पनि भेट्न पाएको छैन भन्दाखेरि कानुन छ, तर अलिकति कानुनलाई सञ्चालन गर्ने व्यक्तित्वहरू जुन नेताहरू हुनुहुन्छ, मन्त्रीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अलिकति त्यो कानुनको धज्जिया उडाएको हुनाले यहाँ तल पनि त्यही अनुसारको चाहिँ भएको हुनाले होइन, अब यो कानुन छैन, न्याय पाउन चाहिँ अलिकति गाह्रो गाह्रो नै छ।
न्याय पाउन सकिरहेको छैन। हामी अन्त्यमा छौँ अध्यक्षज्यू, होइन? तपाईँको कुरा अनुसारले, बाहिर पाएका खबर अनुसारले, सूचना पाएका अनुसारले पीडितले न्याय पाउँदैन भन्ने पक्का जस्तो लाग्छ, यही हो त?
होइन होइन, पीडितलाई हामीले तपाईँहरूको लोकप्रिय मिडियामा के भनेको छ भने फर्स्टमै न्याय दिलाएरै छोड्छौँ भनेको छ होइन। हामीले न्याय जानेर चाहिँ नि तपाईँको न्यायको लागि लड्न पर्ने हो, हामी गएर लड्छौँ भनिरहेको छ।
तर फेरि उहाँका पीडितका जुन आफन्तहरू छन् उहाँहरू चाहिँ हामीबाट टाढिँदै गयो भने यहाँ न्याय चाहिँ पाउँदैन। फेरि यो चाहिँ 100% हो।
भनिसकेपछि न्याय पाउनको लागि चाहिँ तपाईँहरूसँग एकदम नजिक भएर सहकार्य गरेर चाहिँ अगाडि बढ्नु पर्यो भन्न चाहनुहुन्छ।
सहकार्य अगाडि बढ्न पर्यो, हो अगाडि बढ्न पर्यो होइन। उहाँहरू कन्टिन्यू तपाईँको चाहिँ कोर्डिनेसनमा हुन पर्यो। यसरी अलग्गै भएर तपाईँको चाहिँ नि कसैको प्रलोभनमा परेर होइन कि हामीसँग सहकार्य गरेर चाहिँ यदि उहाँको भाइले दाइले उहाँको श्रीमानले न्याय पाउने नै हो भनेदेखि उहाँहरूलाई भित्री मनदेखि चाहिँ उहाँहरूलाई न्याय पाउन मन छ भनेदेखि हामीसँग कोर्डिनेसन गर्न पर्यो र हामीसँगै सहकार्य गरेर अगाडि बढ्न पर्यो र हामी न्याय दिलाएर छोड्छौँ, तर हामीबाट टाढा भागेर होइन। हामीले त हजुर
सर यससँग म थोरै जोड्न चाहेँ सर होइन, जुन 6 लाखमा मिल्यो भने चाहिँ कहीँ कतै सुनेको थियो, यो कुरो सत्य हो सर?
यो कुरो अब कति लाखमा मिल्यो कति उसमा मिल्यो भन्ने कुरा यो चाहिँ मलाई खबर भएन। जहाँसम्म लाग्छ व्यवसायीले चाहिँ के हो त भन्दाखेरि आफ्नो कारखानामा घटना घटेको हुनाले अब यो पहिला पहिला पनि घटेको हुनाले केही राहत दिने कुराहरू चाहिँ गर्छ त्यहाँ फेरि होइन।
हजुर। ओहो
किनभने अब त्यो अब दिन दुखीकै बच्चाहरू आएर चाहिँ गलैँचा बुन्ने हो, उसको घरमा हेर्दाखेरि दही नै हुन्छ।
ओहो ओहो
त्यो अवस्थाले पनि तपाईँ कम्पनीले केही राहतहरू दिने यो पहिल्यैदेखि चाहिँ अब त्यो कानुनी रूपमा वैधानिक रूपमा नभए तापनि उहाँहरूले दिने चलन चाहिँ छ फेरि।
ओहो। अनि यसैसँग फेरि अर्को अन्तिम एउटा प्रश्न जोड्न चाहेँ, जुन सन्जीव जिम्बाको पोस्टमार्टम गर्दाखेरि चाहिँ आँखा पनि निकालेको हो कि भनेर चाहिँ कोही कसैले शङ्का गरेको छ, शङ्का घेरा पनि बाँधिएको छ, न आँखा बेचेको भनेर आफन्तहरू पनि त्यस्तै त्यस्तै कुरो गरिरहेको छ कि यो आँखा बेचेकै हो त, के लाग्छ तपाईँलाई?
हजुर हजुर, यो पोस्टमार्टमको रिपोर्टमा चाहिँ त्यस्तो देखाएन, तर बाहिरी बजारी हल्लाहरू चाहिँ त्यस्तो छन् होइन। मैले उहाँलाई सोद्धाखेरि के हो त भन्दाखेरि हामी लास जलाउँदैछौँ भन्ने खबर पनि आयो होइन। तपाईँ अनि कहाँ गएर चाहिँ नि तपाईँले कुन तरिकाले चाहिँ लास जलाउँदै हुनुहुन्छ, तपाईँहरूको चाहिँ अब सबै केसेस डिसमिस गर्ने हिसाबले हो कि के हो यो भनेर मैले सोद्धाखेरि होइन सर, तपाईँहरूले मिहिनेत गर्नुभयो, एकदम धन्यवाद तपाईँहरूलाई होइन। अब हाम्रो 4 दिन भइसक्यो लास त्यहाँ भएको, यसरी राख्ने कुरा पनि आएन भन्ने गैर जिम्मेवारी ढङ्गको कुरा चाहिँ उहाँले गर्नुभयो।
अध्यक्षज्यू, मैले ठ्याक्कै रोक्न चाहेँ, हजुरले जानकारी पाएर पनि हामीलाई जानकारी नगराउनु भएको हो कि अथवा जानकारी नभएर हो, अथवा तपाईँलाई अलिकति मलाई पनि केही गर्ला कि भनेर डरले नखोल्नु भएको हो?
होइन होइन, हामी समाजवादी गलैँचा श्रमिक सङ्घ यहाँको कुनै पनि व्यवसायसँग डराउनु पर्ने आवश्यकता छैन। पहिलो कुरो यो म प्रष्ट तपाईँको यो लोकप्रिय होइन मिडिया मार्फतबाट चाहिँ म भन्न चाहन्छु, हामी समाजवादी गलैँचा श्रमिक सङ्घका कुनै पनि टिम यहाँका व्यवसायहरूसँग डराउनु पर्ने आवश्यकता छैन। एउटा कुरा त्यो। दोस्रो कुरो के हो त भन्दाखेरि भएको जानकारी मैले तपाईँहरूलाई प्रदान गर्ने हो, नभएको जानकारी मैले कसरी दिने त भन्ने कुरा नै आउँछ। भएको जति यथार्थ कुराहरू के के हो अहिलेसम्मको मैले भनिहालेँ। बाँकी कुरा त्यो आँखा निकालेको भन्ने गर्छन्, कोहीले के भन्छन् होइन, त्यो बजारी हल्लाको चाहिँ त्यो यथेष्ट प्रमाण नभएको कारणले हाम्रो जानकारीमा नआएको कारणले चाहिँ अब त्यस विषयमा चाहिँ मैले अब डराएर होइन कि जानकारी नै नभइकन थाहै नभइकन बोल्ने कुरा चाहिँ आएन फेरि।
हस्, हजुरले जुन समय दिनुभयो, हामीलाई महत्त्वपूर्ण समय दिनुभयो र जानकारी दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद है।
यहाँहरूलाई पनि एकदमै धन्यवाद। तपाईँहरू पनि जसरी हामी लागि परेका छौँ त्यसरी तपाईँहरूले पनि फलोअप गरिदिनु भएको छ। म अन्त्यमा के भन्न चाहन्छु भने सम्पूर्ण गलैँचा मजदुरहरूलाई यो घटनाले एउटा त्रास बनाएको छ गलैँचा सेक्टरभित्र। तपाईँहरू कुनै पनि हालतले आफ्नो मेहनत गर्ने हो होइन, आफूले मेहनत गरेको आय आर्जनले हामी खानपिन गर्ने हो, डराउनु पर्ने आवश्यकता छैन। जहाँ तपाईँहरूलाई त्यस्तो अन्याय भएको छ, जहाँ तपाईँहरूको चाहिँ नि मजदुरहरूलाई चाहिँ नि जहाँ शोषण भएको छ त्यहाँ हामीलाई समाजवादी गलैँचा श्रमिक सङ्घलाई सम्झिने होला भन्न चाहन्छु तपाईँको यो लोकप्रिय मिडिया मार्फत।
शोषण भएका छन्।
र यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा लिन चाहन्छु। हस्, धन्यवाद।
हस्, thank you so much.